कसले पादो?
तपाईँले होला नि, किनकि म त छोरी मान्छे हो नि त, मैले पादेको त मखमलीको स्मेल आउँछ, गेन्देको फुलको स्मेल आउँछ। दुश्मनको लागि यो हात फलाम छ, साथीको लागि यो हात सलाम छ।
हो।
अरे बस गर भाइ।
इन्जिनियर बारी नखनिकन इन्जिनियर हुँदैन क्या बेबे, पहिला हार्डवर्क मुनिबाट हुनुपर्छ, भुइँबाट। Good morning guys, welcome back to my new vlog. Guys, म चाहिँ अहिले हाम्रो यहाँ ब्याकयार्डमा आइरहेको छु होइन, अलिकति मेस्टअप छ क्या ब्याकयार्ड। अब आज एकदमै बिहान कफीको साथमा होइन, कफी नखाइ हुँदै हुँदैन। अनि यसो बाहिर हेर्दै थिएँ क्या के हुँदैछ आज भनेर होइन, एकदमै राम्रो वेदर छ, काका पनि त्यहाँ उभिरहनु भएको छ। विन्टर पछाडि अब एकदमै हिजो अस्तिसम्म जाडो हुन्थ्यो नि त, अनि अब यो घाममा न्यानो घाम लाग्दाखेरि रमाइलो हुँदो रहेछ क्या एकदमै होइन, तातो कफीको साथमा यसरी बस्नु न कहिलेकाहीँ यार, खालि कुद्नुपर्छ गाडीमा होइन, यता गयो उता गयो, अपोइन्टमेन्ट भनौँ बजार भनौँ, आमामामा यार टु मच क्या।
अच्छा।
बेला बेला त यसो रिल्याक्स भएर होइन आनन्दले घाममा, त्यहाँ घाम लागिरहेको छ क्या, आमामामा रिल्याक्स भएर बस्छु भनेर। यार हाम्रोतिर चिल साह्रो आउँछ यार, उहाँ उडिरहेको छ एउटा, ठुल्ठुलो भालेहरू त लान सक्दैन तर सानो बच्चाहरू चल्लाहरू छ भने चाहिँ उडाइदिइहाल्छ क्या। तर हाम्रोमा गाइस अहिले चल्ला छैन, पोथी नै छैन क्या, दोडा भाले छ। कुनै दिन तिनीहरूलाई पनि बिहे गराइदिनुपर्छ होला क्या पोथी ल्याएर। गाइस म हाम्रो बारीमा आएर थिएँ, एउटा अचम्मको कुरा देखेँ क्या, छक्क परेँ। अब यो चाहिँ मकै बारी हो होइन, हामी प्रायः जस्तो यहाँ मकै नै छर्छौँ। अनि यो चाहिँ आलु रोपेको थियो लास्ट इयर, अब अहिले त बाँझो छ होइन, यसमा जो ट्र्याक्टरहरू ल्याएर जोत्नै छ होइन, अझै गर्ने छ। तर एउटा अचम्मको कुरो चाहिँ यो फ्रिज छ क्या बारीको बिचमा, कसले ल्याएर राख्यो यो मलाई थाहा छैन क्या। भाइ अब खन्दा ओर्दा तिर्खा लाग्छ भनेर पानी पिउन राखेको हो कि होइन, यत्रो यत्रो ठुलो फ्रिज ल्याएर राखेको छ यार, कसले गर्छ यस्तो काम यहाँ हाम्रोमा?
मैं।
मलाई अचम्म लागिरहेछ गाइस, यो मैले देखेको थिइनँ पहिला, कसैले ल्याएर राख्यो भन्दा बाहिरको मान्छे त आउँदैन होइन, तर म आफै कन्फ्युज भएँ क्या, यो कसले, बुवालाई सोध्छु मल थुपारेको रहेछ, यो कहिले ल्याएको हो, के थियो कि। अर्को कुरो गाइस, हाम्रो परेवा पनि मर अरे क्या, त्यो अस्ति जन्मेर सानो थियो, त्यो के भएर गयो गयो क्या। यो एक अर्कामा ढुङ्छ, तिनवटा छ हामीसँग परेवा होइन, एक अर्कालाई ढुङ्गिरहेको हुन्छ क्या, किन हो त्यो पनि थाहा छैन मलाई, अब एक्सपर्ट त होइन परेवाको म, तर ठिकै छ गाइस, म घरमै जान्छु यार। बाहिर अलिक तातो पनि भयो होइन, धेरै अलिक कालो पनि टी सर्ट लगाएको छ, गर्मी भयो क्या। घरमा आइपुगेँ, मेरो रुममा जाँदैछु म। मेरो वाइफ र नानी चाहिँ सुतिरहेको थियो क्या म हिँड्दाखेरि, अब के गर्दैछु अहिले गाइस। भाइले डाइपर फेरिरहेको छ क्या, यो त हाल्नु हुँदैन कि होइन, अर्काको प्राइभेसी, भाइको ढुकुर।
क्या ये क्या बक रहे हो?
हुँदैन, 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 हुँदैन। गाइस यो पनि मैले हिजो अस्ति लगाएको पर्दा हो होइन, हामीहरूकोमा हिजो आज निकै कामहरू भइरहेछ क्या, यहाँबाट भ्यूहरू हेर्न सर होइन, बस्ने भ्यू फुर्सदै छैन, भ्यू पनि के हेर्नु यार। भाइले डाइपी लगाइसक्यो।
बाबु छैन नानी, यहाँ
वाउ ए गुड मर्निङ बेबे।
Good morning. कहाँ गएर आउनुभयो?
म त पर पुगेर आएँ बारी। बारीमा फ्रिज फलेको थियो, बारीमा फ्रिज फलेको थियो, फ्रिज। भाइ नउठ्ने अनि जाउँ तल, तल जाउँ, वेयर are you, तल जाउँ न अनि कहाँ अब आमामामा यत्रो बेर सुत्यो। वा बल
डाडा आज भुमभुममा जानु होला हौ,
भुमभुममा कति जानु, आज त म रिल्याक्स भएर घरमा बस्नु मन थियो।
भुमभुम सफा गर्नु छ आज,
सफा त गर्ने बाहिरबाट गर्नुपर्छ त्यो सरर,
भित्र पनि सफा गर्नु छ भुमभुम।
भ्याक्युम लाउनु छ, घरमै लाउने, टाढा गइँदैन। गाइस बिहानको खाना रेडी भयो होइन, यसमा चाहिँ आलु गोबी, राइस अनि हिजो मोमोको अचार। अब हामी खाँदैछौँ। हातले खाएको प्यारा, नेपाली नेपाली हो नि त गाइस। मेरो बेबी चाहिँ यहाँ झोलुङ्गे पिङमा खेलिरहेको छ आनन्दसँगले होइन, बेबी मजा आइरहेछ। म बुवा र भाइ उहाँ गोल खेल्दैछन् दुईजना, बा उहाँ एक्लै हिँडिरहनु भएको छ बिमारी मान्छे, आमा यहाँ के गरिरहनु भएको छ, दाँत कोटाइरहनु भएको छ सिरुले। सो गाइस सबैजना घुमै फेरि रमाइलो गरिरहेछन् क्या आज बाहिर आउटडोर। हामी पनि गाडी क्लिन गर्नु पऱ्यो बाहिर यसो पानीले होइन, वार होस लगाएर सफा गर्नु पऱ्यो भनेको चाबी नै भेटेन क्या।
तो करना।
अब के हुन्छ, अब के हुन्छ त्यहाँबाट हिँड्दाखेरि त अनि सकियो।
उहाँ हेर्नु न, उहाँ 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 पर उहाँ ऊ हिँड्न सिकाउनु भएको बुवाले खुट्टा उचाल्दै।
आमा
ल्या।
उफ्रिँदैछ।
Fuck, boy. Still fast as fuck, boy. Come.
Guys, हाम्रो चाहिँ आज बास्केटबल खेलाइ हुँदैछ खुट्टाले होइन।
तोबा तोबा तोबा।
के भयो हौ, घडी फसिएको निकाल्न नजानेको नि।
घडी फसेको मैले फसाएको हो।
मैले फिगर आउट गरिसकेँ। उठ त, उठ्न उठ, लड्छेस् नभए।
किन उठ्नु? ए
ए भरे
के जान्छ अरे बुद्धि।
दिमाग। आज चाहिँ हामी यहाँ मुनि बेसमेन्टको जङ्क क्लिन गर्न आँटेको होइन। अनि यो फुलहरू चाहिँ राख्ने किनकि तिहारमा सजाउन चाहिन्छ। अरू चाहिँ बासुरा।
बासुरा। गाइस, अहिले हामी यहाँ बेसमेन्टमा छौँ होइन। यो मेरो सानो जिम हल हो क्या। यो अलिकति भुँडी बढेको छ मेरो होइन गाइस, एकदम प्रब्लम चाहिँ भुँडी बढेको छ हिजो आज। जिम गर्नुपर्ने मन छ, मन लाग्छ, तर यो जङ्क धेर भएर चाहिँ यहाँ के गर्नु भने जस्तो फिल हुन्छ क्या। तर स्मिथ मिसिनहरू मैले जोडेको होइन। अब यहाँनिर लेग प्रेसदेखि लिएर डम्बेलदेखि Smith machine, leg press machine मैले जोडेको। क्यारम बोर्ड पनि छ गाइस होइन। मेरो धारणा चाहिँ सुन म अबदेखि अब चाँडै नै जिम गर्न सुरु गर्दैछु। सो त्यसको लागि we are gonna clean this up क्या। ट्रेडमिल पनि छ यार गाइस होइन। सो सबै थोक छ, तर यो मेस्टअप भएर चाहिँ यहाँ धेरै कुरा फ्याँक्नुपर्ने छ क्या। सो आज हामी यो सबै लिएर तपाईँले सबैभन्दा खतरा ठाउँ लान्छ क्या। तपाईँहरूलाई अहिलेसम्म त्यस्तो ठाउँ देखेको छैन, त्यस्तो ठाउँमा तपाईँहरूलाई पुऱ्याइन्छ आज। हेर्दै जानु होला। बेबे हामीले फ्याँक्ने कुरो त धेरै पो त नि गाइस। हेर्नु, यो पनि भेटेँ यार मैले। यहाँ आइपुगिसकेपछि कसैले हेर्दैनन्, कसैले बस्दै गर्दैन। त्यो भनेको अब यो पनि यहाँ लगभग 1.5 वर्ष बसिसकेको कुराहरू हो क्या। अब यो भनेको बासुरा नै हो, यहाँबाट ट्र्यासमै जान्छ। बेबे यो त नफ्याँको यार गाइस। यो मैले मेरो बुढीलाई प्रेग्नेन्सीमा गिफ्ट दिएको थिएँ होइन।
अच्छा।
म धेरै बुढीलाई चाहिँ गिफ्ट किन्थेँ, तर मै सुत्थेँ धेरै।
यत्रोमा आँट्थ्यो यार भाइ पहिले, अहिले त यत्रो ढिँडै भएको छ।
बेबे यो ब्ल्याङ्केट त ब्राङ्कोसको हो, त्यो त फ्याँक्दिनँ म त, दिन्न फ्याँक्न यो त। गाइस हाम्रो भाइको लुगाले मात्रै भरियो क्या यो, आम्मामा पुरानो कपडाहरू। गाइस अब यो सामान चाहिँ सबै थोक यो ट्रकमा जान्छ क्या। अनि हामी यो कति ट्र्यासमा जान्छ, कति रिसाइकलमा जान्छ, कति डोनेसनमा जान्छ।
कस्तो चिसो भएको यार।
त्यही भनेको कति जाडो भयो क्या एक्कासी। अनि अर्को कुरो गाइस, हाम्रो ड्राइभरमा कप्स जी बस्नु भइरहेछ क्या। त्यो चाहिँ उहाँले हामीहरूलाई होइन, उहाँले हामीहरूलाई आजभन्दा एक हप्ता अगाडि आएर रिक्वेस्ट गर्नुभएको थियो, हामी यहाँ हाइवेमा गाडी कुदाउनेहरूलाई टिकट दिने, जो जो ओभर स्पिडमा आउँछ तिनीहरूलाई टिकट दिन्छु, तेरो ड्राइभरमा बसेर लुकेर म बस्छु ल भनेर सोधेको थियो क्या।
होइन हामीहरूको
अनि हामीहरूले ओके गर जेसुकै गर भनिदिएर चाहिँ ड्राइभरमा आएर ट्याक्क बसेछ क्या।
नो, यो हामीहरूको पर्सनल उयो पुलिसम्यान सेक्युरिटी गार्ड हो।
होइन होला गाइस, हेरौँ न, मैले भनेको थिइनँ एक ट्रक सामानमा भनेर। यो हामीहरूको बेड होइन, यो ट्रकको बेड 8 फुटको हो क्या, र पनि भरि भराउने भयो क्या। यत्रो धेरै सामान अब भाइको सामान मात्रै हो क्या गाइस यो होइन। अब यसलाई चाहिँ डोनेसनमै हुन्छ प्रायः, आधी डोनेसनमा हुन्छ, आधी ट्रसमै हुन्छ। सकेन प्यारा।
तपाईँलाई सरम छैन बोक्न नसकाइकन यहाँ मात्र गर्नु
हवा निकल गई।
अब यहाँबाट हामी जान्छौँ
यो। अब चाहिँ हामी हामीहरूको बसन्तीमा चढ्यौँ विथ हामीहरूको को पाइलट सुदर्शन। तपाईँले यो ट्रक कति कहिले कहिले कुदाउनुहुन्छ सुदन? You really drive this truck?
यस्तै बेलामा। उहाँ न कप्स हिँड्यो क्या।
हामीहरूको प्राइभेट सेक्युरिटी गार्ड भनेको होइन मैले, उहाँ हेर्नु अब हामीहरूको अगाडि अगाडि लाग्छ, हामी नेता हो नि त, त्यही भएर।
हैं? क्या?
अब हामी त जान्छौँ, ऊ आएर फेरि बसिहाल्छ क्या।
यी बस्छ ता
यसले यहाँबाट यहाँ बसेर हाम्रो यार्डमा बसेर गाइस होइन, हाम्रो प्रपर्टीमा बसेर यो कप्सले धेरैजना टिकट दिइसक्यो क्या।
फुल गर्छ। I think कुशलले पनि यी पाएको होला अस्ति।
होइन यहाँ होइन,
हामीहरूको प्रपर्टीमा हामीलाई पनि टिकट दिन्छ यो।
जलवा है हमारा यहाँ।
दिएको छैन, दिएको छैन, पर पर पाएको त्यसले।
कस्तो छ यार। अल राइट, अब चाहिँ हामी यो तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् कति धेरै छ। यो बोकेर हामी डोनेसनमा पहिले चाहिँ भाइको एक दुईवटा सामान छ डोनेसनमा हाल्नुपर्ने, त्यो सामानहरू डोनेसनमा हालेर सुदनले उहाँ पर अर्को खोइ के एउटा रिसाइकलिङ सेन्टर भन्न नै आउँदैन त्यसको बाउको,
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
रिसाइकलिङ सेन्टर थाहा छ अरे होइन, अनि त्यहाँ लानुहुन्छ अनि ड्याङडुङ ड्याङडुङ फालेर अनि घरमा आउने हो हामी। हेर्नुहोस् हामीहरूको अब बिहानको सुरुवात यस्तै नै छ, ओ सरी दिउँसोको सुरुवात यस्तै नै छ। के गर्नु, हड्डी बिनाको जिब्रो जता पनि लडिहाल्छ होइन, भन्न खोजेको दिउँसो, तर बिहान भयो। उतिनेरि हो रिसाइकलिङ, उतिनेरि हो, यो चाहिँ उहीँनेरि छ। अर्को चाहिँ कति टाढा छ सुदन यहाँबाट?
त्यहाँबाट अलिकति 10-15 मिनट टाढा छ, अर्को 10-15 मिनट।
अनि म त यहाँ बिचमा बसेर त हुल्लुल्लुल्लु भइरहेको छु त, न यताको न उताको भइरहेको छु त।
मलाई त पिर्न मिल्छ, काकालाई चाहिँ नपिरे, बुढो मान्छे बिचरा।
बोल्दा बोल्दै भन्दा भन्दै आइ पनि पुगिसक्यो होइन। मर्न नसकेको च्याउसुरी बुढी रहेछ, त्यसको यसको आधी कपाल झरेको रहेछ, अरू पनि झरोस् भनेर भन्नु हुँदैन, किनकि सेम सेम प्रब्लम होता है अपुनका भी।
ठीक है।
अब यहाँबाट आउनुपर्छ किन हाल्नु, म यतैबाट निस्किन्छु ल।
आउनुपर्छ नि। ल काकुलाई चाहिँ बस्नु पर्दैन भन्नु।
ल फोनै झऱ्यो यार, फुटेन छ thank God. अब यहाँ फाल्दै हुनुहुन्छ सुदनले, भाइकै लुगा हो नि।
फ्याँकेको होइन हौ बेबे, यो त डोनेसन हो यार।
डोनेट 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 हो। यो भाइकै हो नि।
यो जान्छ यसरी,
यहाँ हालिदिनु पर्छ यहाँ।
तर सानो छ त, यो ठुलो छ नि त फेरि।
ओ यहीँ छोडिदिनु नि त त्यसो भने। यहाँ चाहिँ भाइको टोइजहरू छ होइन, टोइजहरू क्रिब्सहरू त हाल्न पाइँदैन होला यहाँ, कि पाइन्छ? ओ यो यसलाई सोधौँ न। Hi, I'm sorry, I just had a quick question. Do you think I'm allowed to throw baby's cribs and not throw, like it's just one time used?
No, I don't think so.
No?
Okay,
No?
Clothing.
just cloth and shoes.
Just clothing?
Thank you.
Okay. Thanks.
So guys, यो चाहिँ डोनेसन हो होइन, यहाँबाट लगेर यसलाई सफा गरेर कहीँ बेच्छन् क्या यिनीहरूले। सो यहाँबाट हामी अब ट्र्यासमा जान्छौँ, सबैभन्दा ठुलो ट्र्यास हाम्रो टाउनसिपको। प्यारो तिमी जाऊ अगाडि। गाइस तिनवटा सिट मात्रै छ नि त होइन। सो
समस्या छ, समस्या मोटो हुनु पनि समस्या।
पादो कसले पादो?
तपाईँले होला नि, किनकि म त छोरी मान्छे हो नि त, मैले पादेको त मखमलीको स्मेल आउँछ, गेन्देको फुलको स्मेल आउँछ, गुराँसको फुलको स्मेल आउँछ।
तर मेरो त ट्रक हो यार, बाल्नु।
यो ट्रक चाहिँ युजली कुशलले कुदाउँछन् नि त, अनि सुदन रेयरली कुदाउनुहुन्छ। यस्तै के के कुराहरू फाल्नु पऱ्यो भने।
खासमा चाहिँ मैले किनेको ट्रक, तर कुशलले आक्रमण गरेर लग्यो क्या। म स्कुल जान्छु, स्कुल जाँदाखेरि चाहिन्छ भनेर ऊ होइन अलिकति कुल बनिन लागि लगेको होला, तर मलाई धेरै कुदाउनु मन लागिरहेको छ क्या अब चाहिँ।
अलिक।
बाई the way यो चाहिँ गाडी चाहिँ गाइस होइन, GMC 2014 को मोडल हो। GMC तिनवटा सिट अनि 8 फुट बेडको हो क्या। सो यो चाहिँ बेसिकली हामीहरूले भारी बोक्ने, सामान बोक्ने, मल बोक्ने।
अनि यो चाहिँ हो हामीहरूको जोन्स टाउनको बाटो, हेर्नुहोस् कस्तो छ, सरर छ। समरमा त दामी देखिन्छ नि यहाँनिर, यो ट्रिजहरू ग्रिन हुन्छ होइन। अहिले पो भुतियाको ठाउँ जस्तो छ त, तर पनि यहाँ हेर्नुहोस् हरियाली छ। पेन्सिल्भेनिया चाहिँ कस्तो हो भने गाइस म तपाईँहरूलाई भनिदिन्छु, गाउँ बस्ती जस्तो हो, सबैतिर हरियाली हुन्छ होइन, ग्रिनेरी हुन्छ, किनकि समरमा पनि पानी परिरहन्छ नि त, अनि त्यही भएर ग्रिनेरी हुन्छ, अक्सिजन धेरै पाइन्छ यहाँनिर, त्यही भएर माथि माथिको मान्छेहरू मुनि मुनि झर्छन्, जस्तै सुदर्शन पहिले कोलोराडोमा हुनुहुन्थ्यो नि त, अनि पिए झर्नु भएको सुदन हरियाली खानको लागि अरे, अक्सिजन SpO2 fully 100.2% लिनको लागि अरे, हो कि होइन?
यस यस, म अनि पहिला म बसेको ठाउँ त ड्राई हो गाइस, it's desert होइन। तपाईँको यस्तो हरियाली यस्तो रुखै पाइँदैन, अन्ली सल्लाह एन्ड धुप्पी। तर यो जङ्गल कहिले पाउलिन्छ बेबे?
हुन्छ। यो जङ्गल अब 2 हप्ता जति मजाले पानी पर्छ होइन, फेरि आछुछुचु हुने गरी, अनि चाहिँ पाउलिन्छ यो जङ्गलहरू सबै पाउलिन्छ, अनि चाहिँ राम्रो देखिन्छ सबैतिर। यो उयो चाहिँ धुप्पीको रुखहरू रहेछन्, यिनीहरू चाहिँ जाडोमा पनि मर्दैनन् अरे, जहिलेको तहिले यत्तिकै अरे, यिनीहरू चाहिँ बाह्रमासे हुन्छ अरे होइन। यो अर्को यिनीहरू रुखहरू चाहिँ सिजनको सायद पाउलिँदै आउँदै पाउलिँदै आउँदै गर्ने अरे। ल त गाइस, तपाईँहरूलाई म उहाँ पुगेपछि क्याचअप गर्छु नि त। ल अहिलेको लागि आस्ता ला बिस्ता। लु गाइस, हामी चाहिँ यसको ड्राइभवेमा एन्ट्री हुन आँट्यौँ होइन। सुमनले अहिले भर्खर भन्दै हुनुहुन्थ्यो ऊ यहाँबाट चाहिँ ग्यास निकाल्छ अरे होइन। मैले चाहिँ
गाइस यो एकदमै पुरानो डम्पिङ साइट हो होइन, अहिले त ग्यास निकाल्छ, तर यो ठुलो एरिया छ क्या यहाँनिर। अब रिसाइकल पनि छ यहाँनिर, ट्र्यास पनि छ, तर अहिले चाहिँ फिलहाल यो डाँडा देख्नु हुँदैछ नि, यहाँबाट चाहिँ ग्यास निकाल्छ क्या।
उयो परको उयो डल्लो
यहाँनिर नि एभ्री बक्स यो छ नि, के भन्छ यसलाई अब, यो एभ्री कन्टेनरमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ क्या।
कन्टेनर।
एउटामा ग्लास मात्रै फ्याँक्नुपर्छ, अर्कोमा पेपर मात्रै, अर्कोमा लुगा मात्रै हो, त्यस्तो स्टफहरू हुन्छ। एउटा यसमा कार्टुन मात्रै रहेछ। सो हामी चाहिँ यहाँ नगएर पर जानुपर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ ट्र्यास फ्याँक्छ क्या सबै थोक।
किनकि हामीहरूको चाहिँ अघि हामीले त्यो गराज सफा गर्दाखेरि हामीले सबै ड्याङडुङ एउटै प्लास्टिकमा हालिदियौँ क्या, सो त्यही भएर अर्गनाइज।
यहाँ माथि फ्याँक्यो, तर म त्यहाँबाट कहाँ पुग्नु भन्ने कुरो भयो क्या।
उयो चाहिँ स्केल अरे होइन, सो हामीहरूको गाडी त स्केलमा जानुपर्छ।
अनि मेबी उनीहरूले वेट गर्छन्, अनि त्यसकै depending on that they will charge us.
Maybe.
त्यसो भने त हामी त यहाँ त अनि कम्ती मान्छे चढेर आउनु पर्ने रहेछ त गाइस। घाटो लाग्यो त। अनि मै चढेँ, काकु चढ्नुभयो, सुदन चढ्नुभयो, बाबा।
यता होइन क्या, उता उता परबाट जाने होला मैले पनि।
अँ, उता पुल गएर सोध्नु नि त त्यसो भने।
ब्याक
ओके गाइस, सो हामी चाहिँ यहाँ नयाँ हो, नयाँ भन्दा पनि उहाँ अरू बेला सुदन आउनुहुन्थ्यो सानोतिनो रिसाइकलिङहरू गर्नको लागि। यहाँ पर्सनल्ली यस्तोमा गएर यो गाडीहरू वेट गरेर चाहिँ कहिले गरेको थिएन होइन। सो हामीले हामीहरूको पर्मिट बनायौँ, अनि उनीहरूले गाडीको रेजिस्ट्रेसन, इन्सुरेन्स सबै खोज्दा रहेछन्। अनि they look हामीहरूले के के थ्रो गर्न आँटेको। सो अब चाहिँ हामीलाई के भनेको छ भने उहाँनिर वेट गर्ने ठाउँ छ, भेहिकल वेट गर्ने ठाउँमा वेट गरेर अनि उनीहरूले उहाँनिर एउटा घरमा ट्यापुरोमा बसेका छन्, इन्स्ट्रक्सन दिन्छन् अरे हामीलाई, जा भनेर दिन्छन् अरे। And then we just pull to dumpster, अनि डम्स्टरमा पुल गरेर we just throw, अनि उहाँ आएर पर्खिनु अरे, अनि पैसा तिरेर we go home.
कत्रो ठुल्ठुलो छ यार गाडी।
हो, त्यो त पस। अब यो डम्स्टरमा we just throw everything in there. यो डम्स्टरमा हौ, उता उहाँ पर उता।
माथि लानु पर्दैन।
यसलाई यहाँ फाल्छौँ, अनि त्यस पछाडि घर जान्छौँ। अनि अरू धेरै काम छ आज गर्नुपर्ने, so just follow along with us, okay?
छोडे छोडे।
अम्मा हौ, खतरा। राजेश हमाल हो, राजेश हमाल भन्नु नि। दुश्मनको लागि यो हात फलाम छ, साथीको लागि यो हात सलाम छ।
छोडे।
अरे बस गर भाइ। बारी खाँदैन, बालेन शाह जस्तै इन्जिनियर बनाउने हो भाइलाई।
अहिले पो इन्जिनियर बारी नखनिकन इन्जिनियर हुँदैन क्या बेबे। पहिला हार्डवर्क मुनिबाट हुनुपर्छ, भुइँबाट। बेबे, $51 महँगो भयो यार, यति यति फ्याँक्न $51।
Oh my God, really?
अँ, तर ठिक छ, केही छैन। नेक्स्ट टाइम हामी आउँदा नि ठुल्ठुलो सामानहरू चाहिँ अब ट्र्यासले लाँदैन क्या हाम्रो होइन। सो ठुल्ठुलो सामानहरू चाहिँ लाइक बेड फ्रेमदेखि लिएर म्याट्रेसहरू चाहिँ यहाँ ल्याएर फ्याँक्ने अप्सनै छैन। अरू त गाडेर भुइँमा गाडेर हुँदैन। त्यतिखेर चाहिँ आउने लाइक not regular बेसमा, किनभने घरमा हाम्रो वान मन्थमा $100 के। सो गाइस, यहाँबाट हामी अब एक्साइटेड भएर होइन, स्याड भएर घर जाँदैछौँ, किनभने $51 अहिले यस्तो वेदरमा होइन, हामीहरूले सामान फ्याँक्यौँ, हामीहरूले गऱ्यौँ, तर पनि $51 त सोचेको थिएन।
अब हामी यहाँबाट काकुको साथमा लागिन्छ घरतिर। टुडुल्स। ओके, अब हामी यहाँबाट घर लाग्दैछौँ गाइस होइन। स्टे इन टुन, यहाँदेखि उता हामीहरूको के हुन्छ त्यो पनि देखाउँछौँ। ओके गाइस, सो आजको लागि चाहिँ यति नै हो। आजको दिन हामीहरूको यहाँ टुङ्गिन्छ। तपाईँहरूसँग हामी भोलि गफ गरौँला, भोलि भेटौँला। बाई बाई आजको लागि। Thank you for watching us. Do like, do subscribe अनि do comment, do everything. Bye.